पशुपति आर्यघाटमा अभिनेता थापाको अन्त्येष्टि। अभिनेता सुनील थापाको पार्थिव शरीरको आइतबार अपराह्न पशुपति आर्यघाटमा अन्त्येष्टि गरिएको छ। हजारौं शुभेच्छुक र कलाकारको उपस्थितिमा उनलाई अन्तिम श्रद्धाञ्जली दिइयो। संस्कृति मन्त्री अनिल कुमार सिन्हाले राष्ट्रिय झण्डा ओढाएर सम्मान गरे। छोराले दागबत्ती दिएका थिए। रेशम चौधरीले चुनाव लड्न नपाउने। नागरिक उन्मुक्ति पार्टीका प्रमुख संरक्षक रेशमलाल चौधरी फागुन 21 गतेको प्रतिनिधि सभा चुनाव लड्न नपाउने भएका छन्। सर्वोच्च अदालतले उम्मेदवारी खारेज गर्ने निर्वाचन आयोगको निर्णय सदर गर्यो। कैलाली क्षेत्र नम्बर 1बाट दिएको उम्मेदवारी खारेजी विरुद्ध दायर रिट खारेज भएसँगै उनको चुनावी बाटो बन्द भएको हो। देउबा कुनै पनि चुनावी सभामा सहभागी नहुने। नेपाली कंग्रेसका निवर्तमान सभापति शेरबहादुर देउबा कुनै पनि चुनावी सभामा सहभागी नहुने भएका छन्। देउबाको सचिवालयले चुनावी अभियानमा निस्कने सम्बन्धी समाचारको खण्डन गर्दै हाल कुनै पनि कार्यक्रम तय नभएको जनाएको छ। विशेष महाधिवेशनपछि देउबा पार्टी गतिविधिमा संलग्न छैनन्। बालेनको घरमा चोरी र चोरी गर्ने 3 जना पक्राउ। राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन्द्र शाहको डेरामा चोरी गरेको आरोपमा 3 जना पक्राउ परेका छन्। काठमाडौँ प्रहरीका अनुसार उनीहरूबाट ल्यापटप, चार्जर र डिभीआर बरामद भएको छ। मुख्य अभियुक्त नक्खु कारागारबाट जेनजी आन्दोलनका क्रममा फरार भएको व्यक्ति रहेको प्रहरीले जनाएको छ। अनुसन्धान जारी छ। रोचक खेलमा इङ्ल्यान्डसँग नेपाल पराजित। आइसिसी टी20 विश्वकप अन्तर्गत आइतबार भारतको मुम्बईमा भएको खेलमा नेपाल इङ्ल्यान्डसँग 4 रनले पराजित भएको छ। 185 रनको लक्ष्य पछ्याएको नेपाल निर्धारित ओभरमा 180 रनमै रोकियो। दिपेन्द्र सिंह ऐरीले उत्कृष्ट ब्याटिङ गरे। समूह चरणमा नेपालले साहसिक प्रदर्शन गरेको छ। The voice of नेपालमा 4 जना फाइनलिस्ट। The voice of नेपालको सातौं सिजनले 4 जना फाइनलिस्ट टुङ्गो लगाएको छ, जसमा 3 जना महिला छन्। पहिलो पटक महिलाको बहुल्य फिनाले पुगेको हो। टिम प्रमोद, मेलिना, खेम र राजुका प्रतिस्पर्धी फिनालेमा प्रवेश गरेका छन्। 2 दिन हिरासतमा बसेर छुटे दुर्गा प्रसाई। मेडिकल व्यवसायी दुर्गा प्रसाई रिहा भएका छन्। शुक्रबार प्रहरीले उनलाई चालनाखेलबाट पक्राउ गरेको थियो। जिल्ला सरकारी वकिल कार्यालयले हाजिर जमानीमा छाड्ने निर्णय गरेको साइबर ब्युरोका एसपी दीपक राज अवस्थीले बताएका छन्। राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति, नागरिक बचाउ महाअभियानका संयोजक प्रसाई 2 दिन हिरासतमा बसेपछि मुक्त भएका हुन्। अनुसन्धान कानून अनुसार अघि बढ्ने प्रहरीले जनाएको छ। थप प्रक्रिया जारी रहने बताइयो।